नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 32 अङ्कले घटेको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारले घट्दो गतिलाई निरन्तरता दिएको छ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 32.81 अङ्कले घटेर 2486.76 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 84 करोड 14 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 38वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 202वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सेयर मूल्य सर्वाधिक बढ्ने कम्पनीमा विन नेपाल लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 9.85 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने बोटलर्स नेपाल बालाजुको सेयर मूल्य पनि 5.06 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा ग्रिन भेन्चर लिमिटेड परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने दोर्दीखोला जलविद्युत कम्पनीको सेयर मूल्य 7.69 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा आज अपी पावर कम्पनी परेको छ। यस कम्पनीको आज 47 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको हो। दोस्रोमा एनएलजी इन्सुरेन्स परेको छ। यस कम्पनीको आज 17 करोड 73 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक बन्दै गर्दा व्यापार उपसमूहको परिसूचक 1.01 प्रतिशतले बढेको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि सर्वाधिक होटल तथा टुरिज्म उपसमूहको परिसूचक 2.34 प्रतिशतले घटेको छ भने हाइड्रोपावर उपसमूहको परिसूचक 2.30 प्रतिशतले घटेर बन्द भएको हो। फाइनेन्सले त्यसलाई निरन्तरता दिँदै 2.07 प्रतिशतले घटेर बन्द भएको छ। ब्याङ्किङ विकास ब्याङ्क लगानी उपसमूहको परिसूचक 1 प्रतिशत भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 39 खर्ब 54 अर्ब 15 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजार रोकिन मानेको छैन। आज बिहिबारको बजार सुरुवाती चरणमा बजार सकारात्मक रहनको लागि सङ्केत देखाए तापनि पछिल्लो एक घण्टामा बजारमा सेलिङ प्रेसर देखियो, जसले गर्दा बजार 32 अङ्कले घटेको छ। बजार रोकिन सकिरहेको छैन। लगानीकर्ताहरूले सामान्य अङ्कले वृद्धि हुँदा नै त्यही मौका छोपेर बजारमा सेयर फाल्ने गर्दाखेरि बजारमा ठुलो दबाब परेको बजारले देखाइरहेको छ भने 2 बजे पछाडिको बजार टिक्न गाह्रो भइरहेको पछिल्ला केही कारोबार दिनले देखाएको छ। जुन किसिमसित लगानीकर्ताहरूको मनोभावना दिन प्रतिदिन खस्किएको छ, यसलाई उच्च राख्न चाहिँ कुनै पनि औजार अस्त्रहरूले अहिले सकिरहेको अवस्था देखिँदैन। लगानीकर्ताहरूले यावत रूपमा हेर्दै गर्दा बजारमा रहेको तरलता र जुन किसिमसित घट्दै गरेको ब्याङ्कको ब्याजदर र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेका तथ्याङ्कहरूको सुदृढ स्थितिलाई बजारले नकारिरहेको छ। यी अवस्थालाई पनि नकार्दै गर्दाखेरिको अवस्थामा निरन्तर रूपमा बजारले घट्दो गतिलाई निरन्तरता दिइरहेको हो। कुन बिन्दुलाई बटम लगाएर फर्कने हो भन्ने आकलन चाहिँ गर्न सकिने स्थिति देखिँदैन। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्ने दिन आज। यद्यपि बजारमा जति पनि हाम्रा सहभागी अडियन्सहरूले दिनुभएको जवाब सही नहुँदाखेरि त्यसको जवाफ सही उत्तर आउन सकेको अवस्था चाहिँ रहेन। यद्यपि आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ साधारण लगानीकर्ता सङ्घका अध्यक्ष ऋतुजङ जीसीजी। उहाँसँग बजारको समग्र अवस्था र वर्तमान स्थिति र बजारमा अहिले लगानीकर्ताहरूको परिस्थिति किन खस्किएको छ त, के कारण चाहिँ लगानीकर्ताहरू बजारप्रति विश्वसनीयता हुन सकिरहेका छैनन्, के कारण बजारबाट पैसा बाहिरिँदैछ या बढ्न सकिरहेको छैन, भइदियो भने बजारमा के हुन आवश्यक हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, यो के हो, लगानीकर्तालाई झुक्क्यायो त बजारले? बुल भनेर लगानीकर्ताहरू धेरै उत्साहित भएको अवस्था थियो, तर बजारले त फेरि पुनः त्यसै बिन्दुतर्फ डोर्याउँदैछ लगानीकर्तालाई। के हो यहाँ, के भयो चाहिँ के?
अहिले अलिकति बजारले झुक्किएको भन्दा पनि, बजारले झुक्काएको भन्दा पनि के भन्दाखेरि यो जेनरली यो इन्टरनेसनल प्र्याक्टिसलाई चाहिँ नि हेर्ने हो भनेदेखि चाहिँ हजुरको एउटा हाम्रो छोटो समयमा मार्केटले अलिकति लामै नै रेस लियो हैन, फास्ट रेस लियो। अनि त्यो रेस लिइसके पछाडि एउटा करेक्सन चाहिँ खोजिरहेको थियो बजारले। अनि त्यो करेक्सन चाहिँ तपाईँको अलि छोटो होला भनेको करेक्सनले तपाईँको चाहिँ नि अलि लामो लिइदियो। जुन करेक्सन तपाईँको इन्टरनेसनली मार्केटमा चाहिँ 15-20% को करेक्सनलाई सामान्य मान्दो रहेछ। अब हाम्रो यहाँ चाहिँ अहिले ठ्याक्क अहिलेको हिसाबले हेर्ने हो भने 20% को करेक्सन चाहिँ देखियो। अनि यस अर्थमा चाहिँ अब चाहिँ बजार यहाँभन्दा धेरै तल जान हुन त्यति हुँदैन भन्ने चाहिँ एउटा त्यो एउटा देखिन्छ अहिलेको मान्छेहरूको सेन्टिमेन्ट, किनभने कारोबारले पनि त्यो देखाइरहेछ। वेट एन्ड वाच गर्ने एउटा गिरोह, एउटा त्यो टिम पनि ठुलो देखियो अहिले इन्भेस्टरहरूको टिम चाहिँ, किनभने अब फेस्टिभ सिजन पनि नजिकै आइरहेको, अनि असोज मसान्तको तपाईँको इन्ट्रेस्ट पे गर्नुपर्ने क्वार्टर पनि चाहिँ नि तपाईँको चाहिँ यो फर्स्ट क्वार्टर पनि आइरहेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति वेट एन्ड वाचै गरेर बस्ने, पर्खर हेरकै उसमा बस्या हो कि जस्तो चाहिँ देखियो यो अहिलेको कारोबार हेर्दाखेरि चाहिँ।
यो के होला सर, अब यो संयमता लगानीकर्तामा नभएको कि भन्ने पनि जस्तो देखियो नि बजारले। अब तपाईँले भन्नुभएको छ 3000सम्म एकदम द्रुत रूपमा पुग्यो बजार, 2200बाट 3000सम्म चाहिँ अत्यन्त द्रुत रूपमा पुग्यो बजारमा, करेक्सन खासै मानेन लिन।
हजुर हजुर।
अब त्यस पछाडिको सामान्य अङ्कको करेक्सन अब आवश्यक छ भन्ने कुरा महसुस भएअनुसार करेक्सन भयो भन्ने हुँदाहुँदै लगानीकर्ताले किन त्यहाँनिरको यो त्यो करेक्सनलाई चाहिँ धैर्यता गुमाउनु पर्ने स्थिति सिर्जना भयो? के भयो लगानीकर्ताहरूमा त्यो परिस्थिति चाहिँ के सिर्जना भयो होला?
अब यसमा यस्तो छ, यो धैर्यता गुमाउने कुरा जुन हजुरले गर्नुभयो, यो वास्तवमा अलिकति हाम्रो लगानीकर्ताहरूमा त्यो धैर्य गरेर बस्ने क्षमता चाहिँ अलिक कमै भएको हो। किनभने जति पनि नियामकीय निकायहरूले तपाईँको नीति निर्माण गर्दाखेरि सरकार तपाईँको चाहिँ सेयर बजारप्रति एउटा आफ्नो प्रस्तुतिकरण गर्दै गर्दाखेरिको अवस्थामा उहाँहरूले जति एउटा विश्वसनीय वातावरण तपाईँको सेयर मार्केटको लागि गरिदिनु पर्ने थियो, त्यो कता कता नगरिदिएको, अलिकति शङ्कास्पद हिसाबले चाहिँ नि सेयर बजारलाई राखेको, कुनै पनि बेला तपाईँको चाहिँ नि सरकारले स्टक मार्केटप्रति जस्तो किसिमको पनि हवाला गर्न सक्छ भन्ने मान्छेलाई त्यो खालको पनि एउटा कता कता त्यो सेन्टिमेन्ट उनीहरूको त्योमा परेको र उहाँहरू चाहिँ आफ्नो सेन्टिमेन्टलाई चाहिँ नि पछिल्लो समय चाहिँ अब माथिल्लो लेभलमा अलिअलि करेक्सन त ठिकै थियो, अनि त्यहाँबाट तलतिर अलिकति करेक्सन हुँदै हुँदै अलि बेसी करेक्सन हुन थाल्यो। त्यो करेक्सनका बिचमा पनि विभिन्न किसिमका अफवाहहरू तपाईँको चाहिँ नि फैलाइदिए, जसले गर्दा मान्छेहरू झन् तपाईँको त्यो नेगेटिभ सेन्टिमेन्ट उहाँहरूको डेभलप भयो कि, अनि त्यसले गर्दाखेरि मार्केट दिन प्रतिदिन झन् घट्दै जाने, उहाँहरूको सेन्टिमेन्ट झन् डाउन हुँदै गएर त्यो बाई गर्ने मनस्थितिमा बसेको मान्छेले पनि सेल गरेको अवस्था चाहिँ हो।
अब यहाँनिर तपाईँलाई बिचैमा रोकेँ, अब तपाईँले सरकारले अलिकति बजारका लागि नराम्रो दृष्टिकोणले हेरेकै कारणले गर्दा लगानीकर्ताहरूको सेन्टिमेन्ट्स चाहिँ अलिकति खलबलियो भन्ने जस्ता किसिमसित कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा बजारले अहिलेको पछिल्लो समयको यो सरकारलाई नै कुराकानी गर्ने हो भने सेयर बजारकै लगानीकर्ताले चाहेको र रुचाएकै व्यक्तिको नेतृत्वमा सरकार चलिरहेको छ र लगानीकर्ताहरूले चाहे अनुसारको नीति पनि परिमार्जन भएको छ।
हजुर
जुन बजारका लगानीकर्ताहरूको माग थियो त्यो सम्बोधन भएको छ।
हजुर।
यद्यपि बजारले जुन गति समाइराखेको छ, लगानीकर्ताहरूले सोचे अनुरूप चाहिँ बजारको स्वरूप देख्न सकिएन।
अब यसमा चाहिँ के रह्यो भन्दा हजुरको जस्तो बजारले आफ्नो फेभरेबल गभर्मेन्ट पनि पायो, फेभरेबल तपाईँको के अरे अर्थमन्त्री पनि पायो। तर एउटा कुरा के भइदियो भन्दाखेरि उहाँहरूको विश्वसनीयतामाथिको चाहिँ एउटा उहाँले ल्याइदिनु भयो प्याकेज चाहिँ लिएर आउनुभयो, तर त्यो कस्तो भन्दा अहिले तत्कालीन हिसाबले त्यसले समाधान गर्ला, तर दीर्घकाल रूपमा त्यसको इम्प्याक्ट चाहिँ के हो, के हुने हो भन्ने कुरामा चाहिँ सधैँ दोविधा दोविधा रहने भयो कि यसलाई स्वतन्त्र रूपमा उहाँहरूले चाहिँ नि पहिचान गरेर उहाँहरूले बजारमा चाहिँ छोडिदिनु भयो।
शङ्का। हजुर।
जस्तो अस्ति उहाँहरू नेप्सेमा आउनुभयो, एकदमै राम्रो कुरा, त्यो स्वागतयोग्य कुरा हाम्रो इन्भेस्टरको लागि। सायद उहाँले त्यो रेकर्डै राख्नुभयो होला, अहिलेसम्म कुनै पनि अर्थमन्त्री त्यसरी नेप्सेको ढोका ढकढकाउन गएको सायद इतिहास छैन होला, यो नै पहिलो होला।
हजुर।
त्यहाँ जानुभयो, त्यो अत्यन्तै राम्रो कुरा छ। तर त्यहाँ गइसके पछाडि एउटा अर्थमन्त्री जस्तो व्यक्तित्व त्यहाँ पुगिसकेपछि उहाँले चाहिँ दीर्घकालका समस्याहरू के छन् र तुरुन्तै चाहिँ भएका समस्याहरू के छन्, ती समस्याहरूलाई हामीले के के हिसाबले चाहिँ समाधान गर्न सकिन्छ, तुरुन्तै गर्न सक्ने समस्याको समाधान र दीर्घकालमा गर्न सक्ने समस्याको समाधानको बारेमा उहाँ अलिकति तपाईँको चाहिँ नि त्यसमा अलिक गहिरो रूपबाट चाहिँ त्यसलाई चाहिँ हेरेर उहाँहरूले केही न केही प्याकेजको रूपमा चाहिँ नेप्सेलाई दिनुपर्ने थियो, त्यो खालको चाहिँ सेवा सुविधा सरकारबाट के दिन सकिन्छ त्यो दिनुपर्ने थियो।
हजुर। हजुर।
त्यो देखिएको, त्यो गरेको चाहिँ देखिएन। तर के चाहिँ भयो भन्दाखेरि उहाँ जानुभयो, अब चाहिँ कसरी बजार घट्छ र कसरी बढ्छ भन्ने कुरामा उहाँले अलि बेसी चासो लिनुभयो, जुन कुरामा उहाँहरूको चासो अन्तर्गत पर्दैन। घट र बढ भनेको कुरा त बजारको आफ्नै लयमा हिँड्ने चिज हो, त्यो सरकारले रोकेर रोकिने कुरा पनि होइन, सरकारले गरेर गर्ने कुरा पनि। सरकारले भनेको नीतिगत हिसाबले तपाईँको चाहिँ नि बजार मैत्री बनाइदिनु पर्यो, बजारलाई स्वतन्त्र छोडिदिनु पर्यो, बजारलाई प्रविधि मैत्री बनाइदिनु पर्यो, बजारलाई इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ नि तपाईँको चाहिँ बनाइदिनु पर्यो। अब त्यो चाहिँ त्यो विषयमा उहाँहरूको मेन फोकसिङ हुनपर्ने होइन। उहाँले चाहिँ नेप्सेको घट र बढको कुरा पनि अलिकति गरिदिनु भयो होइन, पुग्नुभयो, त्यो एकदमै राम्रो छ। तर जुन विषयमा उहाँले जुन विषयलाई टेकेर उहाँले केही कुराहरू सम्बोधन गरिदिनु पर्ने थियो त्यो गर्नु भएन। सायद भविष्यमा पक्कै पनि गर्नु होला, पहिलोपटक जानुभएको होइन, त्यसलाई पनि हामीले पोजिटिभै लियौँ। अब एक दिन त त्यति हिसाबले पनि बजार बढेको अवस्था थियो, तर अब पछिल्लो पटक फेरि त्यसलाई पनि हाम्रो इन्भेस्टर साथीहरूले, हाम्रो इन्भेस्टरहरूले त्यसलाई त्यति विश्वास गरेको अवस्था चाहिँ देखिएन कि जस्तो लाग्यो है हेर्दाखेरि।
हजुर। अब यहाँनिर चासो लिनु पनि नहुने, लिँदा नलिँदाखेरि पनि नहुने जस्तो अब अलिकति बजारले चाहिँ त्यति खासै सरकारलाई खालि दोषी मात्रै देख्ने भन्दा पनि अहिलेको पछिल्लो समय अब हेर्दै गर्दाखेरि आज सूचना पनि निस्किसकेको अवस्था छ। बजारप्रति चासो चिन्ता व्यक्त गर्दै गर्दाखेरिको स्थितिमा अब लगानी बजारका लागि किन घट्यो र किन बढ्यो, कारण के छ त त्यहाँ बुझ्नुहोस् भनेर भन्नु त स्वाभाविक होइन र त्यसलाई।
होइन, त्यो एकदम त्यो स्वाभाविक हो, हजुरले भनेको कुरा त्यो ठिक हो। मैले भने नि उहाँ त्यहाँ जानुभयो, उहाँले त्यो सोधपुछ गर्नुभयो, त्यो एकदमै राम्रो कुरा। तर उहाँले जे गर्न पर्ने थियो नि, सरकारले जे गरेर त्यसको रिजल्ट चाहिँ नि तपाईँको चाहिँ नि इन्भेस्टरको लागि पोजिटिभ आउँथ्यो, त्यो रिजल्टमा उहाँले फोकस हुनुपर्ने थियो। तर त्यो रिजल्टमा चाहिँ अलि फोकस भएको देखिएन कि। हुन त पहिलोपटक मैले भन्दैछु, पहिलोपटक भएर पनि सायद अलिकति ती उहाँहरूमा पनि ती कमी कमजोरी रह्यो होला नि, तर उहाँहरूले त्यो अलि नगरेको हो कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि अलि मार्केटमा इन्भेस्टरको सेन्टिमेन्ट त्यति पोजिटिभ हुन सकेन कि।
अब समग्र रूपमा हेर्दै गर्दा अब सरकारले उसले गर्ने कामहरूलाई गरेको होला भन्ने आशा चाहिँ गर्न सकियो होइन। यद्यपि सर अब पर्याप्त मात्रामा तरलता छ भनेर भनिन्छ। आजको साउन महिनाको तथ्याङ्क हेर्दाखेरि पनि समग्रमा अझ धेरै रेमिटेन्स पनि बजारमा भित्रिसकेको स्थिति छ होइन।
हजुर,
सबै अर्थतन्त्रका सूचकहरूलाई पनि अलिकति निहालेर हेर्दाखेरि सुदृढ स्थितिमा पनि देखिएको अवस्था छ। यद्यपि बजारका लगानीकर्ताहरू चाहिँ विश्वसनीय हुन नसक्नुमा के कसले के गरिदिए चाहिँ के हुने हो त अब त्यसो हो भने?
त्यो यसमा चाहिँ अब हजुरको चाहिँ के छ भन्दाखेरि मेन कुरा हामी यदि घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ होइन। जग बलियो भएन भने तपाईँको चाहिँ एकदम राम्रो घरको कल्पना हामी गर्न सक्दैनौँ। हामी पहिला कुरा कमजोर जगमा उभिएर हजुरको चाहिँ यो हाम्रो सेयर मार्केट चलिरहेछ अहिले होइन। त्यसमा चाहिँ जस्तो तपाईँको चाहिँ धितोपत्र बोर्डका कुराहरू भए, नेप्सेका कुराहरू भए होइन। अब अस्ति हजुरको नेप्से त्यो 31 गते गएको, 31 गते नेप्से आधा घन्टासम्म बन्द भयो होइन। अनि बन्द भइसके पछाडि उहाँहरूको आधा घन्टा पछाडि चाहिँ खुल्यो। कतिपय साथीभाइहरूले त्यहाँ फोन गर्दा किन बन्द भयो भन्दाखेरि उहाँहरूले ब्रोकरहरूलाई चाहिँ दोष थुपार्नुभयो, गल्ती चाहिँ स्वीकार गर्नुभयो, हाम्रो तर्फबाट गल्ती भएकै हो भनेर स्वीकार गर्नुभयो। तर त्यो गल्तीको लागि इन्भेस्टरहरूसँग आम रूपमा एउटा स्टेटमेन्ट त केही माग हाम्रो गल्ती भयो, हामीबाट कमी कमजोरी भयो भन्ने कुराले उहाँहरूले निकाल्न पर्थ्यो केही स्टेटमेन्ट, एउटा त्यो पनि निकाल्न सक्नु भएन। किन भन्दाखेरि त्यसले त अर्बौँ रुपियाँको कारोबार रोकिया छ, जसले गर्दा करोडौँ रुपियाँ त जनताको त इन्भेस्टरहरूको क्षति भयो नि त। त्यो विषयमा उहाँहरू कन्सियस भएको खोइ त? जबकि एउटा चाहिँ उहाँहरूले चाहिँ आफैले त्यो गल्तीको स्वीकार गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ ब्रोकरहरूलाई चाहिँ त्यो गल्ती थुपारिदिनु भयो। उहाँको नियमनमै रहने हो नि त ब्रोकरहरू त। ठिक छ, ब्रोकरहरूले गल्ती गरेका छन् भने त कारवाही गर्ने काम त तपाईँको नेप्सेको हो नि त।
हजुर
नेप्सेले चाहिँ ब्रोकरलाई दोष, यसले गल्ती गर्यो भनेर भन्न मिल्छ र इन्भेस्टरलाई?
हजुर हो।
इन्भेस्टरले क्वेसन नेप्सेमाथि राख्दै गर्दाखेरि त्यो गर्न त पक्कै सुहाउँदैन होला। अब त्यो उहाँहरूले गरिराख्नु भएको छ भनेपछि हाम्रो त्यो तपाईँको स्टक मार्केटको संरचना कस्तो छ, कसरी चल्या छ भन्ने कुरा तपाईँ आफै पनि गर्न सक्नुहुन्छ यसमा।
हजुर
अब धितोपत्र बोर्डमा गएर सोध्यो, नेप्सेकै हातमा छ त्यो कुराहरू त हामीले केही गर्न मिल्दैन भन्नुहुन्छ। नेप्सेमा गएर सोध्यो, त्यो त सबै धितोपत्र बोर्डमा छ, हामीले केही पनि गर्न मिल्दैन। अझ उहाँहरूले त लिएर आएर ब्रोकरलाई पो थुपारिदिनुहुन्छ, जति जे जति गल्ती कमी कमजोरी भएको छ नि ब्रोकरहरूले गरे भनेर नेप्सेले चाहिँ हामी त ठिक छौँ भन्ने कुरा गर्नुहुन्छ।
हजुर
उहाँले गल्तीको एक इन्च पनि रियलाइज गर्न चाहनुहुन्न कि।
हजुर हो।
भनेपछि हाम्रो संरचना त्यसरी चलेको छ चाहिँ हेर्नुहोस् होइन। एक आपसमा अहमता, अब यत्रो बजार घट्यो होइन। अहिलेको कन्डिसनमा हिजोको दिनमा अब सरकारमा बस्नेहरू, नियामकीय ऊहरू हिजो उहाँहरू उफर बाफर गर्नुभयो, बढेको बेलामा अरूले कमाएकोमा उहाँहरूलाई साह्रै पीडा भयो।
पीडा भयो बढ्दा।
आज घटेर मान्छे रुवाबासी गरिरहेछन्, आज कोही बोल्ने छ सेयर मार्केटमा? भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् न हाम्रो मार्केट चाहिँ के चाहिरहेछ। त्यही भएर हामी एउटा कसैको पन्जाभित्र छौँ कि हाम्रो मार्केट स्वतन्त्र छैन। जबसम्म हाम्रो मार्केट तपाईँको स्वतन्त्र हुन्न नि तबसम्म यो मार्केटले कुनै पनि तपाईँको ठुलो एचिभमेन्ट गर्न सक्ला जस्तो देखिँदैन। अहिले त कोहीले चलाइरहेछ यो मार्केटलाई।
अब भने पछाडि सरकार र सरकारका निकायहरू मार्फत नै लगानीकर्ताहरूको धैर्यता चाहिँ त्यतातिरको विश्वास खस्किएकै कारणले गुमिरहेको छ र यो अहिले घट्नुमा पनि त्यही प्रमुख कारण।
त्यो पनि एउटा हो, नत्र यसरी घटेर आजको दिनमा करेक्सन पनि एक किसिमको आफ्नो तपाईँको नेचुरली वेमा गएर तपाईँको जुन खालको तपाईँको एउटा साइकल वे उसलाई उ गरेर जाँदाखेरि जुन करेक्सन उसले चाहिँ तपाईँको कभर उ गर्न पर्थ्यो, फलो गर्न पर्थ्यो, त्यो फलो गरेर पनि त्योभन्दा पनि माथि अब करेक्सन जान लागिसक्यो कि यहाँभन्दा पनि धेरै करेक्सन भयो भनेदेखि त त्यसलाई त त्यति राम्रो मानिँदैन। अब फेरि हामी 3.5 वर्षदेखि पेनिक भएको अवस्था हो बजार, 3.5 वर्षदेखि पेनिक भएको बजार अहिले आएर तपाईँको चाहिँ यो त सामान्य हो। हेर्नुहोस्, हाम्रो बढेको 3000 इन्डेक्स भनेको सामान्य हो। अब त्यो अवस्थामा त्यहाँबाट करेक्सन भयो, ल 100-200को करेक्सन मान्छेले अब ठिकै छ भन्ने हुन्थ्यो। अब यहाँ त 700-700को करेक्सन भइसक्यो, मान्छेको घरबार बिन भइसक्यो हेर्नुहोस् होइन।
हजुर
करेक्सन त एउटा त्यो सीमा नागिसक्यो नि त। त्यसले गर्दाखेरि अहिले पनि तपाईँको त्यसलाई चाहिँ नि कसैले कता कता खेलाइरहेको, कता कता तपाईँको चाहिँ यो कसरी चाहिँ यो खालको चाहिँ ऊ भइरहेछ, यो कसरी चलिरहेछ यो मार्केट। किनभने जे कुराको नि एउटा टाइम फ्रेम एउटा उसमा त चलिरहेको हुन्छ नि, त्यसलाई चाहिँ फलो नगरेको हो कि भने जस्तो चाहिँ मार्केटमा चाहिँ देखिन्छ होइन।
हजुर अह
अनि यो भन्दै गर्दाखेरि अर्को कुरा के छ भन्दा हाम्रो लगानीकर्ता साथी लगानीकर्ताहरूको पनि के कमी कमजोरी छ भनेदेखि चाहिँ हजुरको चाहिँ अब यी अहिले नयाँ आएको हाम्रो टिए भनौँ न, टिए नयाँ भन्दा पनि हामीले टिएका साथीभाइहरूले चाहिँ के गरिदिनुहुन्छ भने 2200बाट तपाईँको 3000 गयो भन्नुहुन्छ उहाँहरूले होइन। 3000 पुग्यो ठिक छ, अब 3000बाट करेक्सन हुनुपर्छ भन्ने हुनुभयो होइन। करेक्सन भएर पनि तपाईँको ल तलै आयो, ल 15% कतिको थियो त्यो करेक्सन तल आयो। तर एउटा कुरा उहाँहरूले के छ भन्दा 3000मा 2000मा इन्भेस्टमेन्ट गरेर उहाँहरूले जुन किसिमको तपाईँको एउटा चाहिँ नि कमाउने एउटा उहाँ ऊ हुनुहुन्छ, उहाँले किन्ने एउटा चाहिँ नि यो ऊ हो के अरे पोइन्ट हो भन्नुहुन्छ। अनि 3000मा गएर फेरि त्यो भन्दै गर्दाखेरि 3000मा गएर अब फेरि मार्केट त ब्याक हुन्छ, 3000 हो है त्यहाँभन्दा माथि चाहिँ जान्न भन्ने अहिले पनि साथीभाइहरूले हिजो मार्केट अलिकति बढ्यो, अब 3000 पुगेपछि करेक्सन हो त्यहाँबाट चाहिँ भनेपछि तपाईँहरूको 3000मा गएरै करेक्सन हुन्छ भनेदेखि त मान्छेले त अनि उहाँहरूले ल कसलाई बेच्ने, अब भोलि 2900 पुग्ला, 3000मा त कसले किनिदिन्छ, अनि 3000मा त मार्केट बन्दै गरेर राखिदिए भइगयो नि त।
3000मा किन्नेले कहाँ?
आजैको दिनमा त्यस्तो हिसाबले उहाँहरू बोल्न चाहिँ मिल्थेन कि। अब त्यो बोल्नु भनेको हाम्रो मार्केटमा हामीले छिमेकी मुलुकको पनि हेर्न सक्छौँ। हजुरको आज 5 वर्षको उसमा चाहिँ नि इन्डिया भारतकै मार्केट हेर्ने हो भनेदेखि हजुरको 46,000 इन्डेक्सले सेन्सेक्सले बढाएको छ, हेर्नुहोस् 46,000ले बढेको छ होइन।
हजुर।
हजुरको चाहिँ नि आज 85,000 छ। हाम्रो जब कि 15,000 इन्डेक्स हुँदै गर्दाखेरि हाम्रो त्यो बेला 1500 थियो, आज केही नभए पनि हाम्रो त हजुरको नर्मली हेर्दा नि 8500 हुनुपर्ने हो नि त, उहाँहरूको 85,000 हुँदै गर्दाखेरि हामी भनेपछि कति हामीहरू लगानी कर्तामा पनि कति त्यो इमेच्योरपन छ भनेदेखि चाहिँ त्यो एउटा पोइन्टभन्दा माथि जानै हुन्न भन्ने मानसिकता भयो कि।
1500 हुनु पर्यो। हजुर। अह।
हामीले त हामी मात्रै होइन नि त यो मार्केटमा चाहिँ तपाईँको रन हुने, हामी मात्रै तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्ने, यो त पुस्तो पुस्ताको लागि हो नि त। भनेपछि हामीले 2000बाट 3500 होइन, हामी 10,000 नि भन्न सक्छौँ, अथवा चाहिँ के अरे 3000 किन भन्ने, 3000मा गएर तपाईँको चाहिँ ऊ के अरे त्यहाँ त तपाईँको चाहिँ त्यो बेच्न पर्ने पोइन्ट हो भनेर भन्न जरुरी त छैन नि त।
हजुर।
हामीले यो पोइन्टलाई त तपाईँको भोलिका दिनमा हामीले लाख, हाम्रो इन्डेक्स चाहिँ लाख पुग्छ भनेर हाम्रो साथीभाइहरूले त किन भन्न सक्नुहुन्न, हाम्रो नियामकले त्यो अनुसार चाहिँ किन तपाईँको 1 लाख पनि भोलि पुग्ला, कुनै पुस्तामा त पुग्ला नि त, त्यो पुस्ताको लागि भनेर चाहिँ नियामकले कहिले पनि नीति नियम निर्माण गरेको अवस्था छैन कि।
हजुर।
आजको दिनलाई हेरेर यदि चाहिँ तपाईँको के अरे उहाँहरूले पोलिसी बनाउने हो भने त भोलि पनि फेरि भोलि अर्कै चेन्ज भइन्छ। अहिले त विकास क्रममा छ नि त, अनि त्यसले गर्दा फेरि उहाँहरू फेरि भोलि फेल हुनुहुन्छ कि।
हजुर।
उहाँहरूले एटलिस्ट तपाईँको पोलिसी बनाउँदा यस्तो किसिमको बनाइदिनु पर्यो कि यो मार्केट कुनै दिन 1 लाख पनि पुग्छ है, 1 लाख मार्केट पुग्दै गर्दाखेरिको अवस्थालाई नै हामीले मध्यनजर गरेर आजको दिनमा त्यसरी पोलिसी बन्नुपर्छ। हामीले एउटा राम्रो एउटा रिसर्च गरेर त्यसको एउटा रिपोर्ट तयार गरेर राम्रो स्ट्रङली अन्य मार्केटहरूलाई पनि अध्ययन गरेर हामीले चाहिँ त्यो नीति नियमहरू निर्माण गर्नुपर्छ है भन्ने कुरा हाम्रो नियामकीय निकायमा पनि त्यो नभएको चाहिँ देखियो, त्यो इमेच्योर टाइपको देखियो कि त्यसले।
हजुर। अहिलेको यो अब घटाइलाई हेर्दाखेरि अहिले धेरै लगानीकर्ताहरू प्यानिक भएको अवस्था देखिन्छ। अहिले पछिल्लो समयको कारोबारलाई हेर्ने हो भने 2 बज्न त हुँदै हुँदैन, 2 बजे पछाडि त सेलिङ प्रेसर कताबाट आयो किन आयो भन्ने नै थाहा नपाइकन एकैचोटि बजार झरेको स्थिति छ। अब यहाँनिर तपाईँले भन्नुभएको छ संरचनागत त्रुटिका कारणले पनि बजारलाई अप्ठ्यारो पर्यो भन्नुभएको छ। लगानीकर्ता आफै स्वयं पनि अब धैर्यता नहुँदा र अलिकति अनुशासनमा नरहँदाखेरि बजारमा अप्ठ्यारो पर्यो भन्नुभएको छ। अब सरकारले वर्षेनी अब संरचनागत सुधारका कुराहरू बजेट मार्फत ल्याउँदै आइराखेको छ धितोपत्र बोर्ड र नेप्सेको।
हजुर
यद्यपि तपाईँहरूको गुनासो अझै पनि त्यही छ, तपाईँको सिस्टम चलेन भन्ने अवस्था रहिराखेको छ। किन यो लगानीकर्ताले चाहिँ सरकारवाला निकायमा त्यो किसिमसितको दबाब सिर्जना गराउन नसकेर हो या आधी घन्टासम्म तपाईँले सिस्टम नचल्दाखेरिको स्थितिमा तपाईँले त्यो ठाउँमा चाहिँ किन त्यसरी दबाब सिर्जना गर्न चाहिँ किन सक्नु भएन? हजुरले एउटा सामान्य इन्क्वायरीले मात्रै कसरी चित्त बुझाएर बस्नुभयो जहाँ लाखौँ लगानीकर्ताहरूको सम्पत्ति छ?
हो, यसमा चाहिँ के छ भने यसमा हामी लगानीकर्ताको पनि कमजोरी छ कि हामी लगानीकर्ता तपाईँको सोसल मिडियामा व्यापक रूपमा कराएर चाहिँ बस्न सक्छौँ होइन, सोसल मिडियाहरूमा यो भएन ऊ भएन भने हामी गाली गलौज गरेर बस्न सक्छौँ, एकले अर्कोलाई गाली गलौज गरेर।
एक्ज्याक्टली मैले त्यही नै भन्दैछु। गाली गरिरहेको छ एक्लै अर्काले। हजुर।
ल नियामकीय निकायमा जाउँ न त भनेर जाने हो भनेदेखि आज 60 लाख इन्भेस्टर, हामी 65 लाख इन्भेस्टर भन्दै गर्दाखेरि त्यहाँ तपाईँको 200 जना मान्छे जाने हुँदैन कि। भनेपछि परिस्थिति त्यो छन्। यस अर्थमा पनि नियामकीय निकायहरूले चाहिँ इन्भेस्टरहरू छताछुल्ल रूपमा छन् भन्ने उहाँहरूलाई त्यो अलिकति कता कता परेको कारणले उहाँहरूले कतिपय मान्छेहरूको त्यो सुनाइ पनि चाहिँ सुन्न नचाहेको जस्तो देखियो कि।
हजुर।
हामी लगानीकर्ताको सबैभन्दा ठुलो कमी कमजोरी के हो भन्दा हामी एकजुट हुन सकेको अवस्था चाहिँ छैन। एकजुट चाहिँ भएर हामी चाहिँ त्यसरी दबाब दिन गयौँ भने पक्कै पनि उहाँहरूले तपाईँको यो विषयमा सम्बोधन नगर्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
यो चाहिँ किन समस्या भयो होला लगानीकर्तामा? मैले पटक यो विषयलाई चाहिँ उठान गरिराखेकी पनि छु। लगानीकर्तामा एकबद्धता हुन नसक्नुको प्रमुख कारण के हो? खासमा अलिकति बजारका मुद्दाहरू लिएर कसैले अगाडि बढ्यो भने त्यो दिन यदि इनकेस इन्डेक्स बढ्यो भने भोलिपल्टबाट जति उपस्थित हुनुभएको छ त्यो सङ्ख्या पनि बिस्तारै घट्दै गएको अवस्था देखिन्छ। यदि साँच्चीकै लगानीकर्ताले पनि बजारको सुधार होस् र बजारको परिस्थिति अलिकति सुदृढ स्थितिमा होस् भन्ने चाहन्छ भने त त्यसलाई अलिकति गहन तरिकासित लिन सक्थ्यो होला नि त।
अब त्यसमा चाहिँ हामीले एउटा तपाईँको दीर्घकालीन रूपमा सोचेर हामीले बजारप्रति पूर्ण रूपमा पोजिटिभ भएर सोच्यौँ भनेदेखि हरेक आम लगानीकर्ता तपाईँको त्यो मुभमेन्टमा चाहिँ आउनुपर्छ। तर यहाँ के छ भन्दा दुई थरीको लगानीकर्ता छ कि, एउटा लगानीकर्ता तपाईँको चाहिँ नि के अरे बेचेर बसेको हुन्छ, एउटा लगानीकर्ता तपाईँको चाहिँ किनेर बसेको हुन्छ होइन। अनि तपाईँको बेच्नेले तपाईँको चाहिँ नि केही न केही उसलाई चाहिँ त्यो प्रफिट भएर उसलाई चाहिँ प्रतिफल उसले पाइसकेर अथवा बेच्न उपयुक्त लाएर बेच्या हुन्छ भनेदेखि किन्नेले केही न केही अवसर देखेर किने हुन्छ। कुनै पनि कम्पनीमा एउटै एउटै ट्रान्जेक्सनमा नि त्यो देखिन्छ। अब बेचेको मान्छेलाई चाहिँ त्यो माल घट्न, त्यो चाहिँ प्राइस चाहिँ घट्न पर्यो, किनेको मान्छेलाई त्यो बढ्न पर्यो। अब हामी बजारमा जाँदै गऱ्यौँ, भोलि गएर बजार बढ्छ कि भन्ने पीडा चाहिँ तपाईँको बेचेको मान्छेलाई हुने भयो।
हजुर
अब किनेको मान्छेलाई बजार जसरी नै बढ्न पर्यो कि, अनि त्यसले गर्दाखेरि के छ भन्दा आज दुईजनै पीडामा परेका मान्छेहरू, पीडामा परेका इन्भेस्टरहरू तपाईँको कुनै मुभमेन्टमा बाहिर निक्लिरहेछन् भने पनि भोलिको दिनमा मेन त्यसरी घट्नुको कारण के हो भने त्यो जसलाई घटाउनु छ नि मार्केट घटाउनु भएको त्यो वर्ग चाहिँ त्यहाँ पुग्या हुँदैन कि।
हजुर
त्यसले चाहिँ त्यो उसलाई अझ उल्टो गएर के छ भन्दाखेरि त्यसलाई नेगेटिभ तपाईँको चाहिँ म्यासेजहरू फैलाएर त्यो गएको मान्छेहरूलाई पनि ब्याक फर्काउने सम्मको चाहिँ तपाईँको कहाँ ऊ गरेको चाहिँ हरकतहरू गरेको यहाँभन्दा अगाडिका मुभमेन्टहरूमा पनि देखिए।
देखिएको छ।
हामीमा ती कमजोरी रह्यो। हामीले भनेको चाहिँ बजारको विकासको बारेमा सोच्नुपर्छ। हामीले इन्डिभिजुअल कम्पनीको होइन, तपाईँको घटबढसँग होइन, हामीले जुन खुट्टामा जुन धरतीमा टेकेका छौँ त्यसलाई हामीले पहिला बलियो बनाउनपट्टि लाग्नुपर्छ। बलियो भइसकेपछि त किन र बेच, डिमान्ड सप्लाईका कुराहरू त अटोमेटिकली त्यो त सिम्पल कुराहरू हुन्। बजार बढ्ने घट्ने, बजारबाट कमाउने गुमाउने भनेका कुराहरू सिम्पल कुरा हुन्। त्यो राज्यले पनि त्यसमा विचार गर्न केही गर्नु पर्दैन। मात्रै के हो भन्दाखेरि बजारलाई चाहिँ नि एउटा तपाईँको राम्रो स्वतन्त्र रूपमा प्रविधि मैत्री तपाईँको चाहिँ स्थायित्व किसिमले विकास गरिदिने हो भनेदेखि यहाँ तपाईँको नाफा घाटा घटबढ त्यो स्वतन्त्र रूपमा लगानीकर्ताले नै गर्छ, त्यो चाहिँ हुन सकेको छैन। र हामी लगानीकर्ताहरूले पनि त्यसमा सोच्न सकेको अवस्था चाहिँ अलि छैन कि जस्तो चाहिँ मलाई लागिरहेको छ यो विषय चाहिँ।
हजुर, पक्कै पनि। बजारमा जुन किसिमसित अब कम्पनीहरूले डिभिडेन्ड वितरण गर्ने सिजन पनि छ अहिले, लगानीकर्ताले, कतिपय लगानीकर्ताहरूले डिभिडेन्ड वितरण गर्ने, डिभिडेन्डलाई नै टार्गेट गरेर लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ।
हजुर,
यद्यपि त्यस्तातर्फ चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिया छैन, त्यही पनि केही कम्पनीहरूको डिभिडेन्डमा केही हस्तक्षेप हुन खोजेको हो कि भन्ने जस्तो किसिमसितको पनि देखिएको छ बजारमा। यसलाई तपाईँले कसरी हेर्नुभएको छ, के छ त्यसमा?
यो पक्कै पनि हो। जस्तो आज बजार घट्नुको एउटा मतलब त्यो पनि हो कि जस्तो केही समय अगाडि हजुरको एउटा कम्पनी लिँदाखेरि त्यो अपी कम्पनीले चाहिँ, अपी पावर कम्पनीले तपाईँको चाहिँ नि 9 पोइन्ट चान्चुन तपाईँको बोनस डिक्लेयर गर्यो आजभन्दा एक महिना अगाडि।
हजुर
अनि हजुरको फेरि दोस्रो चाहिँ उसले म्यासेज नोटिस के निकाल्यो भने बुक क्लोजको नोटिस निकाल्यो, एजिएमको नोटिस निकाल्यो।
हजुर
अब 16 गते तपाईँको चाहिँ बुक क्लोज हुँदैछ। त्यसमा मान्छेहरूले अर्बौँ रुपियाँ लगानी गरे, 9% प्लस चाहिँ तपाईँको चाहिँ बोनस आउँछ भनेर उहाँहरूले लगानी गर्नुभयो।
हजुर
आज आएर नोटिस चाहिँ तपाईँको चाहिँ विद्युत नियमन आयोगले के निकालिदियो भन्दाखेरि चाहिँ त्यो दिन पाउँदैन भनेर चाहिँ के अरे नोटिस निकालिदियो। आजसम्म के हेरेर बसेको थियो तपाईँको त्यो नियमनले? अनि तपाईँको यति बेला आएर भनिदिँदाखेरि त तपाईँको कति लगानीकर्ताहरू मार पर्नुभयो, कति लगानीकर्ताहरूको कति तपाईँको क्षतिपूर्ति भयो, ए कति के अरे क्षति भयो, त्यसको क्षतिपूर्ति उहाँहरूले दिने कि नदिने?
हजुर
त्यो कम्पनीले दिन्छ कि हजुरको चाहिँ नियमनले दिन्छ? त्यसो गर्न पाइन्छ? हाम्रो देशको मेन सेयर मार्केट बिग्रिनेको प्रमुख कारण यो पनि हो। नियमन र तपाईँको कम्पनी आफैमा तपाईँको उनीहरूको अलिकति चाहिँ अव्यावहारिकपन अनि तपाईँको चाहिँ मनोमानी, उनीहरूले इन्भेस्टरप्रति कहिले पनि उहाँहरू चाहिँ त्यति रेस्पोन्सिबल भएको चाहिँ देखिँदैन। यो सबैभन्दा तपाईँको चाहिँ दुर्भाग्य पनि हो यो चाहिँ।
यसले गर्दाखेरि लगानीकर्ताहरू बजारमा विश्वास गर्न सक्ने अवस्था रहेन।
हो, सेन्टिमेन्ट डाउन भएको कारण यो पनि आज अपीमा सेन्टिमेन्ट डाउन भयो, अनि त्यसले गर्दा अन्य त्यो हाइड्रो पावरको तपाईँको विश्वास गुम्यो कि अब अहिले त लिएर आउला, भोलि के अरे त्यो नियमनले चाहिँ तपाईँको फेरि स्वीकृति नदिने हो कि भनेर मान्छेमा त्यो नेगेटिभ तपाईँको चाहिँ त्यो वितृष्णा चाहिँ पैदा भयो कि, अनि त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ लगानी गर्न इच्छुक देखिएन नि त। नत्र त अपीमा आज तपाईँको राम्रै कारोबार हुन्थ्यो होला, आज हेर्नु त सर्किट लगाएर झन्डै तल्लो रेन्जमा आएर कारोबार भइरहेछ।
हजुर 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 हो।
त्यसको जिम्मा कसले लिने? जे गरे पनि हुन्छ लगानीकर्तालाई, नियमनले जे गरे नि हुन्छ, कम्पनीले जे गरे पनि हुन्छ। दुईटा पक्षबीच तपाईँको चाहिँ एउटा कुन उसमा चाहिँ उहाँहरूको कमी कमजोरी त्यो अध्ययन गरेर तपाईँको चाहिँ त्यसको त अडिट त भइसकेको थियो होला होइन, त्यो हेरेर तपाईँको उहाँहरूले चाहिँ निर्णय गर्न पर्थ्यो कि पर्थेन? यो किसिमको खेल खेलेको देख्दाखेरि कता कता यो स्टक मार्केटलाई घटाउनुमा सबैभन्दा ठुलो हात कम्पनी अनि तपाईँको चाहिँ नियामकको पनि हो कि भन्ने कुरा यहाँ स्पष्ट देखिन्छ।
र नियामक।
किन उहाँहरू आफ्नो रेस्पोन्सिबिलिटी लिन चाहनुहुन्न भनेपछि त यो त एकदमै दुःखको कुरा हो नि इन्भेस्टरको लागि त।
भने पछाडि यहाँ के बुझ्नु पर्यो भने यहाँ बाछाको मिचाइ हुँदैछ लगानीकर्ताहरू यसरी गर्दाखेरि अब यहाँ नियामकले के गर्ने हो, कम्पनीले के गर्ने हो र कति बेला चाहिँ कस्ता नीतिहरू लिएर आएर लगानीकर्ताहरूको लगानीमाथि प्रहार हुन्छ भन्ने कुरामा चाहिँ डर चाहिँ जति बेला पनि देखिने भयो होइन त?
एकदमै हो, एकदमै हो। यो पनि एउटा एकदमै हाम्रो लागि चाहिँ इन्भेस्टरको लागि दुर्भाग्य। यस अर्थमा पनि सेन्टिमेन्ट त्यत्तिकै डाउन भएको छैन कि इन्भेस्टर। आज तपाईँको 3000बाट यो हजुरको 2500 2300-2400सम्म चाहिँ मार्केट आउँदै गर्दा मान्छे इन्भेस्टरहरू त्यत्तिकै सेन्टिमेन्ट डाउन भएर यो अवस्थामा आएको होइन। यसमा चाहिँ नियामकको ठुलो हात छ।
हामीले भन्छौँ प्राविधिक रूपमा अध्ययन गरेर बजारको एनालाइसिस गर्नुपर्ने भनेर भनिन्छ, तर तपाईँले चाहिँ फेरि अब टिएले गर्दाखेरि बजार घट्यो भनेर भन्नुभएको छ। यो खासमा कहाँनिर मेल खाएन?
होइन, प्राविधिक रूपमा मैले त्यसलाई गलत भनेको होइन। प्राविधिक हामीलाई टिए हामीलाई एकदम जरुरी कुरा छ, टेक्निकल एनालाइसिस त्यो स्टक मार्केटको लागि अत्यन्तै महत्त्वपूर्ण ऊ हो होइन।
हजुर
डिमान्ड र सप्लाईबाट जुन एउटा चित्र देखिन्छ त्यो नै तपाईँको हाम्रो टिए हो, टेक्निकल एनालाइसिस हो।
हजुर।
तर के छ भन्दा साथीभाइहरूले यसमा चाहिँ के गरिरहेको चाहिँ देखियो भन्दा यसलाई अलिकति कता कता दुरुपयोग गरिदिनु भयो कि फलानु इन्डेक्समा मैले अघि पनि हजुरलाई भनिसकेँ, यदि 2000 इन्डेक्समा गएर उसले चाहिँ किन्ने एउटा हुइम फैलाइदियो, यो चाहिँ टिएले चाहिँ अब बाइङ जोन देखाइदियो भनेदेखि चाहिँ उसले 2000 किन्दै गर्दा यो 3000मा चाहिँ तपाईँको गएर चाहिँ हामी बेच्नुपर्छ अथवा 3000भन्दा माथि जान हुँदैन अथवा 3000 चाहिँ सेलिङ जोन है भनेर पहिल्यै भनिदिइसकेका हुन्छ कि। अनि त्यसले गर्दाखेरि त्यस्तो किसिमको हुइम भयो, भोलि गएर 3000 पुगेपछि ओहो, अनि त्यसको मार्केटिङ व्यापक रूपमा हुने र त्यो घट्नै पर्छ भन्ने मानसिकता चाहिँ त्यो हाम्रा टिएका साथीभाइमा चाहिँ त्यो भयो। अहिले जति पनि क्लब हाउस सोसल मिडियामा चाहिँ ऊ छ, यदि त्यहाँ पुगेपछि घटेन भने उहाँहरूको पुरै उफर बाफर चल्छ त्यहाँ। हेर्नुहोस् कसरी हुन्छ त्यसलाई घटाउनपट्टि लाग्ने भनेपछि त टिओको त दुरुपयोग भयो नि।
आहा।
टिए वास्तवमा पूर्ण रूपमा हाम्रो देशको मार्केटमा किन चाहिँ लागु हुन्छ, जस्तो हाम्रो इन्टरडेको मार्केट छैन, सर्ट सेलको मार्केट चाहिँ हाम्रोमा छैन होइन। टिएले काम पूर्ण रूपमा गर्ने भनेको हामी जब इन्टरडेको चाहिँ हाम्रो ट्रान्जेक्सन हुन्छ, इन्टरडेको हामी ट्रेडिङ गर्छौँ अनि सर्ट सेलका कुराहरू हुन्छन्, त्यसमा भनेको चाहिँ के हुन्छ भन्दा त्यसले पूर्ण रूपमा टिएबाट नै त्यसलाई चाहिँ उ गरिरहेको हुन्छ। हाम्रो त के छ भन्दा आजको दिनमा हामीले कतिपय कम्पनीहरू फन्डामेन्टल वाइज पनि हेर्न पर्ने अवस्था छ, टिएको हिसाबले नै हेर्न पर्ने अवस्था छ, हुइमको पनि हिसाबले हेर्न पर्ने अवस्था छ, ट्रेडिङको हिसाबले हेर्न पर्ने छ, पोलिटिकल सिनारियोको सिचुएसनको कारणले पनि कतिपय कम्पनीहरूलाई एनालाइसिस गरेर लगानी गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा एउटा टिएले मात्रै एनालाइसिस गरेको भरमा यदि जो कसैले हाम्रो यो मार्केटमा तपाईँको इन्भेस्टमेन्ट गर्छ भने कुनै पनि बेला तपाईँको त्यसले अलिकति तपाईँको चाहिँ त्यसले जति प्रतिफल पाउनु पर्ने हो त्यो प्रतिफल नपाइकन त्यो तपाईँको चाहिँ अलिकति त्यसले घाटा बेहोर गर्न पनि सक्छ जस्तो देखिन्छ यदि त्यो हुइममा है। तर उसले हेरेर त्यो टिएले नै बाई गरेको अवस्थामा बाई गर्ने र टिएले नै सेल गरेको अवस्थामा मात्रै त्यसले एउटैलाई फलो गरेर सर्ट ट्रेडिङ गर्यो भने चाहिँ त्यो सम्भव होला, तर नत्र भनेदेखि चाहिँ त्यो अलिकति गाह्रो छ। उहाँहरूले गाह्रो बनाइदिनु भएको छ त्यो कुरालाई चाहिँ, हाम्रो साथीभाइले नै गाह्रो बनाइदिनु भएको छ यो कुरा चाहिँ।
यो यति यहाँनिर दोष कसको भन्ने कुरामा त अब प्रश्न देखिसकेको अवस्था छ। यस्तो चाहिँ किन हुँदो रहेछ? लगानीकर्ताहरूले चाहिँ अरू कसैले भनेको आधारमा आफ्नो लगानी गर्न चाहिँ उत्साहित किन हुँदा रहेछन्? किन त्यसले चाहिँ के मेरो लगानी गर्न त मैले मेरो आफ्नो सो निर्णय, मेरो सो अध्ययन हुनुपर्ने होला नि त बजारमा लगानी गर्न।
हो अहिले चाहिँ
तपाईँले के भन्नुहुन्छ र कसले के भन्यो भन्दाखेरि नि बजारको सूचकले के भन्छ, अर्थतन्त्रका गतिविधिहरूले के भन्छ, कम्पनीको अवस्था के छ र अहिलेको सिनारियो के स्थिति छ भनेर त मैले मेरो लगानी गर्न त मैले अध्ययन गर्नुपर्ने होला नि त।
हामीमा के छ भने चेतनाको अभाव छ। पहिलो कुरा चाहिँ हामी जुन ठाउँमा हाम्रो पैसा चाहिँ लिएर गएर हामी लगानी गर्दैछौँ, हामीले तपाईँको त्यो त्यति बेला बिर्सिन्छौँ कि अर्काले फलानुले यति कमायो, उति कमायो, डबल बनायो, त्रिबल बनायो भनेको कुरा मात्रै सुन्छौँ। अनि त्यसको अघि पछि लागेर कुनै एकजना टिएले चाहिँ यो बाई जोनमा देखाएको छ, ऊ ट्रेडर छ मानौ भन्दै यो सेल जोनमा देखाइरहेछ भने झ्याप्प गएर उसैको अघि पछि परेर किनिहाल्ने, तपाईँको बेचिहाल्ने, कम्पनीको बारेमा एनालाइसिस गर्न तपाईँको उनीहरूले गर्दै नगर्ने। अनि त्यस्तो भएपछि के हुन्छ, जस्तो अस्तिकै घटना हेरौँ, 3000मा गएर तपाईँको ओहो चाहिँ तपाईँको चाहिँ किनबेच चाहिँ यो गर्नुपर्ने अथवा चाहिँ तपाईँको यो कम्पनी फलानु कम्पनीमा बाई जोन देखाइरहेछ, यसमा चाहिँ तपाईँको किनिहाल्नुपर्छ भनेर कतिपय हुइम पनि चलाए नि त, कतिपय इन्भेस्टरहरूले सोसल मिडियाहरूमा चाहिँ चलाए। अनि सोसल मिडियाको अघि पछि लागेर तपाईँको लगानीकर्ताहरू आजको दिनमा उनीहरूको हाल बेहाल भएको छ। हेर्नुहोस्, अहिले परिस्थिति उहाँहरूको यति गाह्रो भइरहेछ कि उहाँ रुवाबासी गर्दै हुनुहुन्छ, तर जाने कहाँ?
हजुर हो।
त्यो त किनभने ती पार्टीहरू त तपाईँ ट्रेडर थिए, उनीहरूले सर्ट सेल गरे, एकदमै फास्ट ट्रेडिङ गरे, त्यहाँबाट आफ्नो प्रफिट बुकिङ गरे, कतिपयले कोहीले स्टप लस गरे निक्ले। जो बिचरा नयाँ हुइममा फसेका तपाईँको अलिकति उसमा चाहिँ नि हावाको भरमा चाहिँ चलेर लगानी गर्नेहरू थिए, उहाँहरू आज फसेर बसेको अवस्थामा छ, उहाँहरू आज रुवाबासी गरेको अवस्थामा छ। यस अर्थमा चाहिँ
अब अलिकति बजार चल्न थाल्ने हो भने फेरि तिनै लगानीकर्ताहरू फेरि फन्डामेन्टल होइन नन फन्डामेन्टल लो पुँजीका कम्पनीहरू भन्दै फेरि उनी नै उत्साहित भएर फेरि अग्र स्थानमा दौडिएको पनि देखिन्छ नि त। फेरि यो चाहिँ किन यस्तो प्रवृत्ति?
अब त्यो दौडे यो यसले चाहिँ के छ भन्दा यसले अन्ततोगत उहाँहरूलाई एक दिन चाहिँ पाठ पक्कै सिकाउँछ होइन, आज नहोला भोलि एक दिन न एक दिन उहाँलाई त्यो दुर्घटनाग्रस्त बनाउँछ त्यस्तो हिसाबले हिँड्दाखेरि। यस अर्थमा चाहिँ उहाँहरू आफैमा पनि हामीहरू नै भनौँ न, हामीहरू त्यस्तो के उसको खण्डमा चाहिँ हामी सचेत भएर लगानी गर्नुको विकल्प अर्को चाहिँ छैन। हुइममा लगानी गर्यो भनेदेखि एक दिन त हजुरको अवश्य पनि तपाईँको त्यो खाडलमा चाहिँ पुगिन्छ। हेर्नुहोस्,
अब यो कुरा त भइहाल्यो, लगानीकर्ताहरूले फन्डामेन्टल भन्दा नन फन्डामेन्टल कम्पनीहरूलाई नै धेरै रोज्ने र ट्रेन्ड is friend भन्दै लाग्ने गर्दाखेरि अब समस्या निम्तियो भन्ने जस्ता कुराहरू पनि देखिया छ।
हो अहिले पछिल्लो समय त्यो छ, पछिल्लो समय
अर्कोतर्फ आरोप छ फेरि लगानीकर्ताहरू ब्रोकको लिमिट प्रयोग गरे अनि फेरि सेयर किन्दै त्यस पछाडि भागे बजार घट्न थाले पछाडि भनेर भने त्यसले पनि अहिलेको बजारको घटाइलाई चाहिँ प्रमुख भूमिका खेल्दै गर्दा झन् ठुलो अङ्कले घट्यो र त्यसलाई समेट्न सकिएन भन्ने अर्कोतर्फको आरोप पनि छ। यस्तो चाहिँ किन हुँदो रहेछ?
यो पनि हुन्छ। हेर्नुहोस्, यो किन यो सामान्य कुरा, उहाँले कमाउँदै जानुभयो, अब कमाउँदै गइसके पछाडि लिमिट दिनेले पनि तपाईँको हो यसको उसमा छ भन्ने भयो, ट्रेडिङ राम्रो छ भन्नुभयो, ट्रेडिङको हिसाबले उहाँलाई लिमिट थप्दै जानुभयो।
आहा।
अनि आज तपाईँको 10 लाखको हैसियत थियो भने भोलि उहाँले यसो हेर्दाखेरि 20 लाख माग्यो, 20 लाख दिने अवस्था रह्यो। त्यसमा अलिकति उहाँको हिस्ट्री तपाईँको उहाँको बारेमा चाहिँ एनालाइसिस गर्न सकेको अवस्था खास अझ देखिएन अहिलेको हिसाबले गर्दा। अनि त्यो भइसकेपछि उहाँहरूले 3000 पुग्दै गऱ्यो, 3000 पुग्दै अझ 3200 पुग्छ भन्ने भयो। त्यो ट्रेडरहरू जुन नयाँ आउनु भएको थियो कतिपयले त के छ भने झ्याप्पै गरेर तपाईँको झ्यापझुपै एकैचोटि लगानी गरिदिनु भयो, अनि मार्केट माथि पुग्दिएन, अनि आफूसँग क्यास थिएन, उहाँले सर्ट ट्रेडको लागि चाहिँ 3 दिनमा खातामा आउने बित्तिकै तपाईँको बेच्नको लागि त्यस्तो किसिमको सेयरहरू किन्नु भएको थियो।
हजुर।
अनि बजार घटिदियो, उहाँको स्टक व्यापक रूपमा तल खस्यो, किनभने ट्रेडेबल सेयरहरू कि त लो क्यापको छ कि त तपाईँको फन्डामेन्टल वाइज त यिनीहरूको कमजोरै छ अवस्था छ।
फन्डामेन्टल कमजोर
अनि घट्दाखेरि त सबैभन्दा धेरै घट्ने ती कम्पनीहरू हुन्छन्। अनि ती कम्पनीहरूमा एकैचोटि 20%, 30%, 40% जस्तो तपाईँको घट्न थालेपछि अब उहाँहरूको हैसियत त्यहाँनिर चाहिँ देखिहाल्छ। अनि ठ्याक्क चाहिँ तपाईँको चाहिँ नि ब्रोकरहरूको कन्ट्याक्टलेस भइदिने, अनि त्यो खालको चाहिँ अहिले परिस्थिति देखिएको कि जस्तो लाग्यो।
समग्र रूपमा समस्या त हामीले केलायौँ, हेऱ्यौँ के के छ बजारमा, विकृति भएका कुराहरूलाई त उठायौँ, तर अबको समाधान के हो त?
हजुर
बजार अब जुन किसिमसित बुल बुल भन्दा भन्दै बुल त अब होला कि नहोला भन्ने जस्तो अवस्था त बजारले देखाइसकेको छ। दिन प्रतिदिन ठुल्ठुलो अङ्कले घटिरहेको छ, बढ्नै मानिराखेको छैन, बढ्दाखेरि पनि बढौँ कि नबढौँ भन्ने किसिमसित छ।
हो,
अब यो अवस्थामा आउँदाखेरिको अब कहिलेसम्म घट्ने हो र के साँच्चीकै अब बजार पुरानै बिन्दुतर्फ तेर्सिने हो कि या यसै बिन्दुबाट फर्कन सम्भावना देख्नुहुन्छ तपाईँको आफ्नो अध्ययनबाट हेर्दाखेरि?
मेरो आफ्नो व्यक्तिगत अध्ययन त के छ भने बजार त पक्कै पनि यो पोइन्टबाट यसको आसपासको बिन्दुबाट पक्कै बजार चाहिँ तपाईँको फर्किनु पर्ने जस्तो चाहिँ लाग्छ।
हजुर।
अब अहिले फेरि कस्तो समय परिदियो भने एउटा फेस्टिभ टाइम परिदियो, अर्को तपाईँको क्वार्टर एन्डको टाइम परिदियो, दुइटै चिजलाई पैसा व्यापक रूपमा चाहिने। उता तपाईँको फेस्टिभको लागि फेरि हाम्रो बडा दसैँ पनि, बडा दसैँ तिहार दुइटै एकैचोटि परिदियो, त्यसको लागि पनि व्यापक रूपमा चाहिँ पैसा चाहिँ पब्लिकलाई चाहियो।
हजुर। हजुर।
अनि यता इन्ट्रेस्ट पेमेन्ट गर्न पर्ने टाइम आयो, क्वार्टर इन्ड आयो, त्यहाँ पनि पैसा चाहियो, पैसा जोगाउ गर्न पर्यो। अनि के गर्ने त भन्दाखेरि एउटा हिसाबले स्टक मार्केटमा ट्रेडिङ गर्नेहरूले स्टकबाट नै तपाईँको चाहिँ बेचेर लगेर तिर्ने प्रायः चाहिँ हुन्छ होइन।
हजुर।
अब अहिले फेरि बढिरहेको बेलामा सर्ट ट्रेडिङ गरौँ, त्यहाँबाट आएको प्रोफिट आइहाल्छ प्रोफिट भनेर उहाँहरूको त्यो सेभ गर्न भन्दा पनि लगानीपट्टि नै लागेको अवस्था हुन्छ। अनि त्यो पैसाले चाहिँ नि उहाँहरूले एउटा त्यसरी त्यो चाहिँ बाहिर निकाल्न लाग्नुभयो, त्यसले गर्दा नि अलिकति सेलिङ प्रेसर भएको हुनसक्छ।
हजुर।
अनि अर्को कुरा तपाईँको बिग इन्भेस्टरहरू अनि हजुरको चाहिँ नि हाम्रो जति पनि अन्य अहिले नयाँ लगानी गर्नको लागि उत्सुक भएर बसिराख्नु भएको लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले अलिकति वेट एन्ड वाचको अवस्थामा बसेको देख्दाखेरि चाहिँ उहाँहरू कुनै पनि बेला बजार ठ्याक्क फर्किने अवस्था भयो भनेदेखि चाहिँ उहाँहरू किन्नको लागि तत्पर अवस्थामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अलिकति बढ्ने जस्तो चाहिँ सिम्टम दियो, सिग्नल एकदमै पोजिटिभ दियो होइन, अलिकति तपाईँको चाहिँ स्ट्रङली चाहिँ तपाईँको अब चाहिँ बढ्ने जस्तो देखियो भने त्यो बेलामा पक्कै उहाँहरू बाईको लागि तयारी अवस्थामा चाहिँ देखिन्छ। अनि यसले गर्दाखेरि भविष्यमा चाहिँ बजार बढेरै जाने देख्छु मैले। यो बुल साइकल भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ यो बजार त्यति घटेर चाहिँ अबको दिनमा चाहिँ नजाला।
अब भविष्य हजुर, अब नजाला भन्दा भन्दै दिन प्रतिदिन अब ठुलै।
होइन, गयो यो मैले हजुरलाई अघि भने 10 देखि 15%को करेक्सन 15 देखि 20%को करेक्सन सामान्य नै थियो, 20%लाई आएर छोयो होइन।
हजुर।
अब यहाँभन्दा पनि धेरै तल गयो भनेदेखि त त्यसलाई अलि नेगेटिभले नै लिनु पर्यो।
हजुर।
तर जेनरली अब तपाईँको यो पोइन्टबाट यहाँबाट 20-50 अङ्कको तलमाथिबाट चाहिँ तपाईँको चाहिँ बजार यदि चाहिँ फर्क्यो भनेदेखि त्यसलाई हामीले सामान्य नै मान्नुपर्छ। अब त्यही भएर यसले चाहिँ के देखाइरहेछ भने इन्भेस्टरहरूलाई बजार तपाईँको मुनाफा मात्रै हुँदैन, के अरे घाटा पनि हुन्छ है बजारमा भनेर एउटा राम्रो सचेत गराएको अवस्था पनि हो। हामी किनभने हुइममा लगानी गरिरहेका इन्भेस्टरहरू कति छौँ, हामी कतिपय तपाईँको चाहिँ नि अर्काको लैलैमा लागेर सोसल मिडियाका चाहिँ हावा चाहिँ कुराहरूमा लागेर चाहिँ कतिपय पस्ने लगानीकर्ताहरूले यो त राम्रो सन्देश पनि हो। बजार बढ्दैन मात्रै है, यो त बजार त घट्छ पनि, बजारमा नाफा मात्रै हुँदैन, बजारमा घाटा पनि हुन्छ। त्यही भएर संयमित भएर चाहिँ लगानी गर्नुपर्छ। लगानी गर्दा त्यसको कम्पनीको तपाईँको हर स्टडी गर्नुपर्छ, फन्डामेन्टल वाइज हुन्छ, हर हिसाबले स्टडी गरेर मात्रै लगानी गर्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ सन्देश पनि दिएको छ क्या यो बजारले अहिलेको अनुसार।
हजुर। अब पक्कै पनि। अब यहाँनिर मैले जोड्न चाहेँ अलिकति, अब यो अवस्थामा हेर्दा धेरै लगानीकर्ताहरूको एकदम मनोभावना एकदम डाउन भएको अवस्था छ, एकदम सेन्टिमेन्ट चाहिँ एकदम डाउन छ, बजार बढ्छ भन्नेमै सुस्ताइसकेको स्थिति छ। अब यो मनोभावना उच्च राख्न र अहिलेको बजारको सिनारियो सँगसँगै लगानीकर्ताहरू रहिराख्नको लागि चाहिँ के गर्ने हो त? अब लगानीकर्ताले के गर्दाखेरि चाहिँ उचित हुने हो त?
अब सरकारले गरेन गरेन भनेर हामीले सधैँ गाली गर्न पनि कतिपय अवस्थामा चाहिँ नसुहाउँदो रहेछ। पहिलो कुरा त हामी सरकारलाई गाली गर्ने र हाम्रो मार्केट चाहिँ एकदम स्थायित्व नै हुनपर्छ। हाम्रो घर जग बलियो भएन नि घर बलियो हुन्छ भन्ने मान्यतामा चाहिँ तपाईँको हाम्रो पहिला जगै बनाउनपट्टि लाग्नुपर्छ। हामी कमजोर जगमा नै छौँ, यसमा दुई मतै छैन। र फेरि पनि आजको दिनमा यो इन्डेक्स त आज पनि तल्लो इन्डेक्स हो नि त, यो त होइन तल्लो इन्डेक्स।
हजुर।
आजको दिनमा 10,000 इन्डेक्स हुनुपर्थ्यो, हाम्रो 8500 10,000 हुनुपर्थ्यो। आज त हामी तपाईँको चाहिँ बल्ल तपाईँ 2000 इन्डेक्समा छौँ, धेरै पछि छौँ हाम्रो इन्डेक्स।
हजुर।
यदि हामी बाहिरको बाहिरको हेर्ने, अहिले हाम्रो कम्पनी वाइज हेर्ने हो भने पनि हाम्रो इन्डेक्स र कम्पनी वाइज तुलना गर्ने हो भने हाम्रो नेपालको स्टक मार्केटको प्राइस साह्रै सस्तो छ, के अरे कम्पनी वाइज कतिपय कम्पनीहरूको हेर्ने हो भने। किन भन्दा तपाईँको आइपिओमा निकालेको कतिपय कम्पनीहरूको मूल्यभन्दा तपाईँको चाहिँ आइपिओमा निकाल्ने कम्पनीहरूको भन्दा यता सेकेन्डरी मार्केटमा धेरै सस्तो चाहिँ सेयर पाउन सकिन्छ।
सस्तो। हजुर।
भनेपछि हामी अहिले त्यो अवस्थामा छौँ। अर्को कुरा के छ भने हामीले पहिले यसलाई जगलाई तपाईँको बलियो बनाउनपट्टि हामी सबै लाग्न पर्यो।
हजुर।
अब हाम्रा यी टिए चलाउने साथीहरूले पनि यस्तो खालका चाहिँ यी हुइम अफवाहहरू, तपाईँको नेगेटिभ अफवाहहरू चाहिँ तपाईँको फैलाउन भएन। ठिक छ, 2000मा किन्न के अरे इन्डेक्समा चाहिँ किन्दैछौँ अथवा 2200 2300 2500 इन्डेक्समा चाहिँ बाइजोन देखाइरहेछ भनेदेखि त जाओस् न इन्डेक्स तपाईँको 3000 मात्रै किन, 4000 पुगोस्, 5000 पुगोस्, इन्डेक्स त तपाईँ कन्टिन्यू जान पऱ्यो नि त। इन्डियाको मार्केट तपाईँको हेर्दाखेरि घटेको रेकर्ड त्यसरी छैन नि, त्यति ठुलो तपाईँको चाहिँ नि करेक्सन मोड देखिँदैन नि त। हेर्नु नि त 15,000बाट बढ्दै गरेको इन्डेक्स 85,000सम्म पुग्यो, कोहीलाई नि घाटा भएन नि त। हामीले त के छ भन्दाखेरि प्रोफिटलाई सेयरिङ गर्दै पनि जान सक्नु पऱ्यो कि हामीमा ठिक छ एउटा पर्सेन्टेजसम्म हामीले प्रोफिट खायौँ भने छोडिदिउँ, अर्को कम्पनीमा जाउँ, फेरि त्यहाँबाट घट्नै पर्छ भनेर रुवाबासी गर्न जरुरी छैन नि।
हजुर।
हामीमा एकदमै नेगेटिभ चाहिँ भावना केमा भयो भने हामी एउटा पोइन्टमा गएपछि घट्नै पर्छ भन्ने हामीलाई त्यो रोइलो एकदम रुवाबासी भयो, त्यो एकदमै नराम्रो कुरा भयो। त्यो गर्न चाहिँ छोडिदिउँ मार्केट जहाँ जान्छ जान्छ होइन। त्यो भविष्य किन भन्दा स्वतन्त्र रूपमा छोडियो भनेदेखि कुनै पनि कम्पनीमा कुनै पनि इन्भेस्टरले आफ्नो स्वविवेकले लगानी गर्दाखेरि ऊ डुब्छ अथवा चाहिँ उसलाई घाटा हुन्छ भने त उसको कमजोरी हो, किनभने उसले एनालाइसिस गर्न सकेन कम्पनीको बारेमा। भनेपछि त तपाईँको सरकारले त्यसको जिम्मा लिन पर्ने, कुनै इन्भेस्टरले तपाईँको जिम्मा लिन पर्ने होइन नि त। सरकारले आएर तपाईँको चाहिँ पुरै ल घट्यो भनेर तपाईँको सरकारले नेप्सेलाई नै कब्जा गर्न पर्ने जरुरी थिएन नि त, कतिपय अवस्थामा कब्जा गरेकै अवस्था हो नि त।
थिएन।
नत्र हजुरको धितोपत्र बोर्ड भनेको हाम्रो नियामकीय निकाय हो, राष्ट्र ब्याङ्कले आएर हामीलाई तपाईँको चाहिँ नि मोनिटरिङ गरिरहेछ, हामीमाथि हस्तक्षेप गरिरहेछ भनेपछि त तपाईँको आज त हामी कसैको हस्तक्षेपमा कसैको कब्जामा छौँ नि त। भनेपछि त्यो कब्जाबाट मुक्त बनाइदिनु पर्यो। त्यस्ता किसिमका हस्तक्षेपहरू, त्यस्ता किसिमका तपाईँको अव्यावहारिक निर्णयहरू, त्यस्तो किसिमको तपाईँको सेयर बजारप्रति एउटा उनीहरूको एउटा पावर जम्ने गरेर त्यसरी चाहिँ रहन दिनु भएन, यसलाई स्वतन्त्र छोडिदिनु पर्यो। ठिक छ, तपाईँको 10,000 पुगोस्, उहाँहरूलाई त्यसमा चिन्ता भएन। कोही डुब्छ भनेदेखि त उसको स्वविवेकले डुब्ने कुरा हो नि त, यो त क्षेत्रै त्यस्तो हाई रिस्क हाई गेन भएको क्षेत्र हो, त्यसमा त आएर राज्यले बिचरा भनेर भन्न पर्ने जरुरी छैन नि त।
हजुर, हजुर।
ठिक छ, गर्न सक्ने थेग्न सक्ने यो मार्केटमा आउँछ, गर्न नसक्ने थेग्न नसक्ने मान्छे चाहिँ यो मार्केटमा आउँदैन। कुरा क्लियर छ। राज्यले यसरी तपाईँको टाइट गर्नुपर्ने, हस्तक्षेप गर्नुपर्ने यो मार्केटै होइन कि सबैले आउन फेरि यहाँ जरुरी नै भएन। हेर्नुहोस्, उद्योग व्यवसाय चलाउनेहरूले उद्योग व्यवसाय चलाउनुहुन्छ होइन, भोलि गएर तपाईँको त्यही उद्योग व्यवसायहरू उहाँहरूलाई एकदम राम्रो लाग्यो पब्लिक लिमिटेड कम्पनीमा ल्याउनु पर्यो, अथवा त्यो उद्योगहरू तपाईँको अत्यन्तै तपाईँको उहाँहरूले चाहिँ राम्रो बनाएर स्टकमा म प्रतिस्पर्धी भएर उत्रिन्छु भनेर ल्याउनु भयो भनेदेखि त त्यो त हाम्रो लागि त राज्यको लागि गौरवको विषय हो। किनभने उहाँले लिएर आउँदै गर्दाखेरि त अर्को कम्पनी पनि फेरि त्यसरी तपाईँको चाहिँ इस्टाब्लिस हुन्छ, त्यसले चाहिँ उत्पादनलाई चाहिँ तपाईँको चाहिँ बढाउँछ, बढावा दिन्छ। किनभने उहाँहरूको क्वालिटीमा तपाईँको चाहिँ बढावा गर्नुहुन्छ, उहाँहरूले बिजनेस व्यवसाय उहाँले चाहिँ कसरी राम्रो बनाएर स्टक मार्केटमा आफूलाई चाहिँ अब्बल ठान्ने बनाउने भन्ने हिसाबले त उहाँ त दिनरात खटिनुहुन्छ नि त। त्यसले गर्दा त्यहाँबाट तपाईँको एउटा चाहिँ हामीमा एउटा कम्पनी चाहिँ बढ्दै जाने भयो। अर्को कुरा त्यसले चाहिँ तपाईँको उत्पादनलाई चाहिँ तपाईँको वृद्धि गर्दै गर्दै जाने भयो। अर्को कुरा हाम्रो कम्पनीमा हाम्रो मार्केटमा चाहिँ राम्रा कम्पनीहरू आइदिँदाखेरि इन्डेक्सलाई माथि जान सपोर्ट गर्ने भयो। भनेपछि त्यो त मुनाफै मुनाफा छ कि। यस अर्थमा मैले त के देख्छु भने हामी यो मार्केटमा चाहिँ आज उ गर्दै गर्दाखेरि हाम्रो खल्तीमा भएको, तपाईँ हाम्रो खल्तीमा भएको अनुत्पादनशील पुँजीलाई, अनुत्पादनशील जमेको पैसा, खल्तीमा भएको सानो सानो पैसालाई तपाईँको चाहिँ नि उत्पादनशील क्षेत्रमा ल्याउने काम सबैभन्दा ठुलो यदि कसैले गरेको छ भने त्यो तपाईँको चाहिँ सेयर मार्केटले गरेको छ।
परिचालित गरेको छ। हजुर।
यो राज्यले तपाईँको एकदमै ध्यान दिनुपर्ने कुरा हो। यसर्थ यसलाई यो हामीले चाहिँ तपाईँको चाहिँ यदि ठुलो एउटा मनी चाहिँ तपाईँको चाहिँ नि क्रिएट गर्दैछौँ, एउटा मनी मेकिङ गर्दैछौँ भने यो मार्केटलाई राज्यले स्वतन्त्र छोडिदिनु पर्यो। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नीतिगत हिसाबले जसलाई तपाईँको जिम्मा दिनुभएको छ उहाँलाई एउटा चाहिँ गर्न दिने एउटा वातावरण चाहिँ बनाइदिनु पर्यो।
हजुर। अब यो समय जुन अहिलेको अलिकति प्यानिक स्थिति छ, यो समय चाहिँ कति लिला त? त्यसो हो भने अब धेरै लगानीकर्ताले यो चाडबाडसम्म यस्तै देखिन्छ कि भन्दै गर्दाखेरि ठुलै तलै झर्ला जस्तो डर देखाएको छ बजारले, होइन? अब होइन फर्केर जान्छ भन्दाखेरि आधारहरू तपाईँले प्रशस्तै देखाउनु भएको छ, यद्यपि त्यसलाई नकारिराखेको छ। तपाईँको विश्लेषणले चाहिँ बजारले अबको बिन्दु तपाईँले भन्नुभएको छ अब यो बिन्दुबाट 10-15 अङ्क तलमाथि त होला, त्यसमा डराउनु पर्दैन, तर बजार फर्किने हो भन्दै गर्दाखेरिको स्थितिमा कति अवधि चाहिँ लगाउँछ होला त अब यो फर्कनको लागि?
यो त अब यति नै अवधि भनेर मैले भन्न सक्ने अवस्था त रहँदैन होइन। टेन्टेटिभली मार्केटको सिनारियो हेर्दाखेरि के छ भन्दा अब एउटा कुरा त मलाई यो ऊ अगाडि नै फर्किन्छ कि जस्तो लागिरहेछ, दसैँ अगाडि नै एक्लो हुन त अब हामीसँग 9 कार्यदिन जति 7-8 दिन कार्यदिन जति मात्रै बाँकी छ।
हजुर।
अलिकति यहीँबाट पनि ब्याक बाउन्स हुन सक्ने सम्भावना एउटा देखिन्छ। यदि यहाँबाट भएन भने तपाईँको अब छठसम्म त हाम्रा चाडपर्वहरू व्यापक रूपमा एका ऊ छन् होइन। त्यस पछाडि चाहिँ बजारले राम्रै मुभमेन्ट लिएला जस्तो चाहिँ लाग्छ।
हजुर, भनेपछि तपाईँ आशावादी हुनुहुन्छ बजार बढ्छ र यो बुलमै छ, लगानीकर्ता झुक्किनु परेन भन्ने कुरा चाहिँ।
होइन, म त एकदमै आशावादी छु। म त किन ढुक्क छु भने म त व्यक्तिगत है, मेरो व्यक्तिगत रिस्क हो। म यसो किन ढुक्क छु भने मैले इतिहास पनि थुप्रै इतिहासहरू अप एन्ड डाउनका इतिहासहरू हेरिसकेँ।
हजुर, बजारमा। हजुर।
अनि त्यसले गर्दाखेरि मलाई के ढुक्क छ भने बजार बढ्छ, बजार बुल ट्रेन्डमा लागेको छ होइन, कराउने कराइराख्छन्। यहाँ तपाईँको चाहिँ सोसल मिडियामा पुरै हङ्गामा दिनेहरू दिँदै गर्छन्। तर एउटै मलाई ढुक्क के छ भन्दा मैले लगानी गरेका कम्पनीहरू राम्रा कम्पनीहरू छन्, इन्भेस्टमेन्ट योग्य कम्पनीहरू छन्।
हजुर।
भोलिका दिनमा तपाईँको बजार घटेर तल्लै अवस्थामा आएछ भने पनि प्रतिफल योग्य कम्पनीहरू छन्। त्यहीले पनि केही न केही हदसम्म तपाईँको डिभिडेन्डले पनि हाम्रा कम्पनीहरूलाई कतिपय अवस्थामा चाहिँ तपाईँको कभर गरेको अवस्था चाहिँ रहन्छ। त्यसले गर्दाखेरि म चाहिँ बुल ट्रेन्डमा ढुक्क छु। मैले त भन्छु यसले इतिहास चाहिँ तपाईँको चाहिँ रच्नुपर्छ होइन, अब यसरी चाहिँ रहन हुँदैन। अब नियामकीय निकायहरूमा पनि बिस्तारै फेरि उ गर्दै हुनुहुन्छ होइन, त्यसले गर्दा अब मैले त पोजिटिभै देख्छु।
होइन, हो, प्रक्रियागत हो पनि। हजुर, पक्कै पनि मैले सुन्न चाहेको कुरा पनि यही हो, बजारमा पोजिटिभ छ, सकारात्मकता छ भन्ने नै सुन्न चाहेको र सायदमा हाम्रा अडियन्सहरूले पनि यही शब्द सुन्न रुचाउनु भएको छ भन्ने आशा छ।
हजुर,
सरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यो तपाईँहरूको यस्तो चाहिँ नि यो कार्यक्रममा चाहिँ यहाँ बोलाइदिएर मेरा पनि दुई शब्द चाहिँ तपाईँको राखिदिने मौका दिनुभएकोमा हजुरलाई धन्यवाद।
हजुर
र मेरो केही कमी कमजोरी बोल्दाखेरि भएकोमा म सरी भन्न चाहन्छु।
हजुर हजुर हजुर।
Thank you so much.
बजार निरन्तर रूपमा घटेको स्थिति छ। यो घट्दो बजारमा लगानीकर्ताहरूले बढ्ने भन्दा घट्ने दरलाई चाहिँ निरन्तरता दिइरहेको देखिन्छ। बजारका लगानीकर्ताहरूको विश्वास बजारबाट डगमगाएको अवस्था छ। बजारमा लगानीकर्ताहरूलाई बुल भन्दा भन्दै बजारले चाहिँ छल गरेको छ कि भन्ने धारणा चाहिँ लगानीकर्ताहरूमा विकास भएको अवस्था छ। यद्यपि लगानीकर्ताहरूले बजारका सकारात्मक पक्षहरूलाई देख्न नसक्नुको कारणले बजारमा चाहिँ यति ठुलो प्रेसर परेको हुन सक्ने आज हाम्रा यस कार्यक्रमका अतिथिले बताउनुहुन्छ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्थ्यो ऋतुजन जीसी। उहाँसँग समग्र बजारको अवस्था र वर्तमान परिस्थिति र बजार उठ्न सक्ने सम्भावनाहरू र बजारले नकारिरहेका सकारात्मक पक्षहरूलाई केलाएर कुराकानी गरौँ। तपाईहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने तपाईहरूले जानकारी गराउन सक्नुहुनेछ। आज बिहिबारको कार्यक्रम, आज हामीसँग नियमित हाम्रो सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने दिन हो। यद्यपि जति पनि हामीले यस हप्ताका लागि सोधिएको प्रश्नको सही जवाफ नआउँदा यसको अन्तिम नतिजा आज सार्वजनिक गर्नका लागि हामी असमर्थ भयौँ। त्यसका लागि चाहिँ धेरै तपाईहरूसँग क्षमा माफी चाहन्छौँ र सँगसँगै तपाईहरूले सेयर बजारसँग सम्बन्धित कुनै पनि विषय वस्तुहरू छन् भने तपाईहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।